पहिलो चाहिँ फ्लाइट सम्पन्न भएको छ। यहाँ देख्नुहुन्छ कि सबैको अनुहारमा हाँसो देखिएको छ, खुसी हुनुहुन्छ। यसले के देखाउँछ भने भरपर्दो र निरन्तर यो फ्लाइट चाहिँ भयो भने यो यहाँनिरको एक हप्तामा एकपटकको फ्लाइट निरन्तर चल्न सक्छ। यसले यस क्षेत्रका जनताहरूलाई हवाई सेवा मार्फत यातायात गर्नलाई सहज तुल्याउँछ र यो एउटा गर्वको कुरा।
यो कति समयपछि तपाईँहरूले यसलाई सुचारू गर्नुभएको छ?
यो चाहिँ पहिले यो सडक खास गरिकन यति छिटै हामी ओखलढुङ्गा काठमाडौँ यात्रा गर्न सक्दैनथ्यौँ यात्रामा, र यसबिचमा वास्तवमा यो पूर्वाञ्चलकै पहाडी जिल्लाको महत्त्वपूर्ण एयरपोर्ट कालोपत्रे नहुँदाखेरि हिउँदमा चल्ने तर बर्खामा नचल्ने अवस्था थियो। यो कालोपत्रे हामीले 2070 सालदेखि गऱ्यौँ र कालोपत्रे सम्पन्न भइसकेपछि र सँगसँगै काठमाडौँ ओखलढुङ्गा यात्रा पनि खास गरी सडक यातायात पनि कालोपत्रे भइसकेपछि हवाई यात्रुको अभावका कारण देखाउँदै नेपाल एयरलाइन्स लगायत निजी एयरलाइन्सहरूले यहाँ यो हवाई सेवा बन्द भएको अवस्था थियो। हामीले लामो प्रयत्न र प्रयासपछि आज नेपाल एयरलाइन्ससँगको सल्लाह र सहमति अनुसार प्रत्येक शुक्रबार एक फ्लाइट राख्ने।
गाडीमा जाँदाको अवस्थामा एक दिनको लागि भोलिपल्ट जानु 6 बजी जानुपर्ने छ भने एक दिन अगावै 2 दिनसम्मको टाइमहरू किल हुने भएको हुनाले, टाइम चाहिँ वेस्ट हुने भएको हुनाले प्लेनमा जानु एकदम उपयुक्त स्वास्थ्य रहनेछ भन्ने कुरा हामी बुझ्छौँ र हाम्रो टार्गेटलाई मिट गर्छौँ। जुन सोचबाट हामी काठमाडौँमा जान्छौँ, जुन सोचबाट हामी काठमाडौँबाट रुम्जाटारमा आउँछौँ, त्यो रुम्जाटारमा आउँदाको अवस्थामा चाहिँ टाइम म्यानेज हुन्छ र त्यो टाइमले धेरै कुराहरू हामीलाई कभर हुन्छ। त्यो कुराहरू सबै जनताले बुझेको छैन होला जस्तो लाग्छ, तर यो म्यासेजबाट पनि म यहाँको स्थानीय तहको, स्थानीय नभएर प्रदेशको जनप्रतिनिधिको नाताले पनि म यो कुराहरू सबै जनतालाई आग्रह गर्छु, आह्वान गर्छु, यही कुरा अनुरोध गर्छु।
तपाईँ यही रुम्जाटारकै बासिन्दा पनि हुनुहुन्छ। रुम्जाटार निकै पुरानो र चर्चित ठाउँ पनि छ। जस्तो यहाँ फेरि विमानस्थल पुनः सञ्चालन गर्नुपर्ने अवस्था चाहिँ किन?
अहिले हामी कतिपय कुराहरू हिजोको दिनहरूमा जस्तै रोयल नेपाल एयरलाइन्स 3 वर्ष अगावै हामीले जुन यो चाहिँ विमानस्थलको जुन प्लेनहरू सञ्चालन गरेका थियौँ, त्यो सम्बन्धमा 3 वर्ष बिचमा ग्यापमा हामीले अहिले सबै बाटो खोलिसकेपछि सबै मान्छेको चाहना, जनताको चाहना पनि र स्थानीय तहमा त्यति मान्छेहरू सबै विदेशतिर गएको हुनाले पनि अलिकति समस्याहरू परिरहेको थियो। अहिले सबै ओखलढुङ्गा जनताको सबै जनताहरूले त्यो कुराहरू बुझिसकेको छ। अब नियमित रूपमा प्लेन उड्छ भन्ने लाग्छ।
सर जस्ट अ मिनट, यो तपाईँहरू अब यो पाइलटको हिसाबले भन्नुपर्दाखेरि यो रुम्जाटार विमानस्थल चाहिँ यो प्राविधिक दृष्टिकोणले नेपालको जस्तो तपाईँहरू धेरै ठाउँमा जानुहुन्छ, कस्तो खालको विमानस्थल हो यो? उडानको हिसाबले चाहिँ जस्तो मौसमसँग भर परेर उडाउनु पर्ने कि कस्तो खालको विमान?
अब यो पनि स्टल फिल्डमै, नेपालको एउटा स्टल फिल्डमै काउन्ट हुन्छ होइन रुम्जाटार। अनि यो हामीले चाहिँ यहाँ चाहिँ भिएफआर फ्लाइट, एउटा भिजुअल फ्लाइट रुल्स भन्छ, भिएफआर फ्लाइट गर्छौँ। अनि अब अरू दुर्गम जिल्लाहरूको जस्तै नै यो एक पनि हो। अनि अलि रनवेहरू छोटो छ, त्यो मौसम चाहिँ अलिकति यहाँ चाहिँ अब मिनिमम 5 किलोमिटर चाहिँ हुनुपर्छ।
जस्तो दिउँसो यहाँ उडान गर्न सकिन्छ सकिँदैन?
दिउँसो चाहिँ अब यहाँ चाहिँ एकतर्फी मात्र हामी ल्यान्डिङ गरेको हुनाले चाहिँ अब विन्ड चाहिँ हाम्रो अब टेल विन्ड भन्छ क्या अरे, टेल विन्ड चाहिँ 8 नट्सभन्दा के 10 नट्सभन्दा माथि चाहिँ आउनु मिल्दैन। विन्डले चाहिँ हाम्रो यहाँ अलिकति प्रब्लम पर्छ।
तपाईँहरू नै भनिदिनुहोस् न त, यो विमानस्थल चाहिँ अब जस्तो रोड पिच रोडको उसमा छ, अहिले एक्सेसमा छ, यो विमानस्थल अब सदरमुकामभन्दा पनि टाढा छ, यसका चाहिँ प्रयोगकर्ताहरू, यसका यात्रु चाहिँ बेसिकल्ली को हुन् त, को हुन सक्छन् जसले गर्दा विमानस्थल चलोस्
त्यही त, अहिले रोड यातायातको सुविधा भए तापनि विशेष गरी यो फ्लाइट नचल्नुको कारण चाहिँ नियमित उडानको एउटा सेड्युल राम्रो नभएको कारणले गर्दा हो। पहिला जनताहरूले चाहिँ यहाँ फ्लाइट लिनुको लागि आउने अनि फ्लाइटको लागि आइसकेपछि 2 दिन 3 दिनसम्म चाहिँ फ्लाइट डिले हुने जुन भएपछि फेरि चाहिँ गाडीमै जानुपर्ने भएको कारणले गर्दा यसको जुन खालको एउटा क्रेज थियो, फ्लाइटमा जानुपर्ने, यसको सुविधा लिनुपर्ने जुन खालको क्रेज थियो, यसको अनि नियमित उडान नभएको कारणले गर्दा चाहिँ खास गरी यो क्रेज घटेको हो र रेगुलर मान्छे।
भनेको रेगुलर मान्छे आउन सक्छन् भन्ने।
र अहिलेको अवस्थामा खास गरी विशेष गरी चाहिँ यो बिरामी र केटाकेटीको लागि र अफिसियल टाइम भ्याउनुको लागि चाहिँ एउटा टाइम सेड्युलमा चाहिँ फ्लाइट आइदियो भने जस्तै बिहान तपाईँको 8 बजी चाहिँ एयरपोर्ट टाइम भयो भने कम्तीमा 10 बजीसम्म फ्लाइट उड्थ्यो। त्यो टाइम अनुसार चाहिँ सेड्युल अनुसार चल्यो भने हप्तामा एकचोटि चाहिँ यहाँको फ्लाइट चाहिँ राम्ररी चल्छ। त्यो कुरामा चाहिँ हामी विश्वस्त छौँ।